परिवारहरू र मसँग आउनेलाई सबैलाई जानकारी गराएकै छु। र अझै पनि यहाँहरूले मैले के अनुरोध गरेँ भने यहाँहरूले यो विषयमा जानेका, देखेका, सुनेका, भोगेका केही कुराहरू छन् भने चाहिँ कृपया जिल्ला प्रहरी कार्यालय आएर सूचना दिएर सहयोग गर्नुहोला। यहाँहरूलाई यस्तो पनि हुन सक्छ है भन्ने लाग्दा बित्तिकै प्रहरी कहाँ आउनुहोस्, सूचना दिनुहोस्। त्यो सूचना पछि चाहिँ प्रमाणको रूपमा रहन्छ। त्यही सूचनालाई आधार बनाएर प्रहरीले थप अनुसन्धान गर्न सजिलो हुन्छ। त्यो ढिला नगर्नुहोला। यहाँसँग जे जस्तो प्रमाणहरू छ, यहाँलाई जे जस्तो लाग्छ यो कुराले चाहिँ अनुसन्धानमा सघाउँछ जस्तो लाग्छ भने कृपया जिल्ला प्रहरी कार्यालयमा आउनुहोला। जिल्ला हाम्रो अफिस सधैँ खुला छ, जतिखेरसुकै आए पनि हुन्छ। आएर त्यहाँ अनुसन्धान टिम छ, अनुसन्धान टिमलाई भेटेर अथवा मलाई भेटेर जसलाई भेटे पनि हुन्छ। त्यो सूचना दिनुभयो भने त्यो सूचनाले सत्य तथ्य अनुसन्धान गर्नलाई सहयोग पुर्याउँछ भन्दै यहाँहरूले यो बिचमा गर्नुभएको धैर्यताको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र जिल्ला प्रहरी कार्यालय नानीको मृत्युमा एकदमै दुखी छन् र हामी पनि बागलुङ जिल्लामा कोही पनि व्यक्तिले अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसले गर्दा हामीले गर्ने विभिन्न कार्यक्रमहरू, यस्ता जनचेतनामूलक कार्यक्रममा सहभागी भइदिनु होला र तपाईँको गाउँ ठाउँ घर टोलमा हुने ससाना कुराहरूलाई पनि प्रहरीलाई खबर गर्नुहोला। समयमै खबर गर्दाखेरि ठुलो दुर्घटना हुनबाट बच्छ। त्यसले गर्दाखेरि यहाँहरूको घर गाउँमा यदि कसैको बालविवाह भएको छ, कसैले दुर्व्यवहार गरेका छ, कसैले चाहिँ कुटपिट गरेका छ, कसैले सासूले बुहारीलाई टर्चर दिएका छ अथवा घरका पारिवारिक सदस्यबीच समस्या छ, टोल टोलबीच समस्या छ भने प्लिज लुकाएर नराख्नु होला। प्रहरीको नम्बर 100 छ, त्यसमा चाहिँ निःशुल्क फोन गर्नुहोला अथवा त्यहाँ अन्य नम्बरहरू पनि छन्, 9857690191 सूचना अधिकारीको नम्बर छ, 9857620003 नम्बर चाहिँ त्यहाँ संसारको नम्बर छ। त्यो स्पष्ट छ। सबभन्दा सजिलो पैसै नलाग्ने 100मा फोन गरेर सूचना दिनुहोला। यहाँहरूको परिचय गोप्य राखिन्छ र सम्बन्धित अपराध गर्ने व्यक्तिले कारबाहीको दायरामा आउँछ, ताकि यी नानीको जस्तो दुखद घटना फेरि हाम्रो समाजमा नहोस् भन्नेतर्फ यहाँहरू सबै सचेत हुनुभयो, यहाँहरूले सूचना दिएर सहयोग गर्नुभयो अथवा अन्य हिसाबले सहयोग गर्नुभयो भने हामी सधैँ तपाईँको माझमा छौँ। हामी तपाईँको माझमा बेला बेला आइराख्छौँ। अनुसन्धान गर्न मात्रै होइन, सचेतना फैलाउन पनि आउँछौँ। त्यसमा चाहिँ यहाँहरूको सहभागिता, सहकार्य, समन्वय जरुरी छ। यो गरिदिनु होला भन्दै मेरा कुराहरू यहीँ अन्त्य गर्ने निवेदन चाहे। धन्यवाद, धन्यवाद।
दोस्रो कुरा, म चाहिँ सिडिओको रूपमा यहाँ आएको आज चौथो दिन हो। मेरो घर स्याङ्जा हो, टाढाको पनि होइन। म यहाँ केही वर्ष अगाडि 2.5 वर्ष काम गरेर गएको व्यक्ति पनि हो। म स्याङ्जाको मान्छे, धेरै टाढाको होइन। मा विभिन्न खालका समस्याहरू बढिरहेछन्, सामाजिक तनावहरू बढिरहेछन्, धेरै कुराहरू छन्। त्यति हुँदाहुँदै पनि हामीले बेलैमा यो समस्यालाई किन पहिल्याउन सकेनौँ भन्ने प्रश्न चिन्ह छ। भोलिका दिनमा यस्ता घटनाहरू फेरि नपरुन्, यस्तो दुःखद खालको घटना हुने, विवादित घटना हुने कुरा नहोस् भन्नको लागि हामी सबै अभियन्ताहरू हुनुहुन्छ, त्यसपछि सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, निकायहरू छौँ, राज्य र नागरिकको बिचमा जो जो छौँ नि हामीहरू मिलेर दिवस मनाउँदाखेरि हुन्छ कि अरू बेला कार्यक्रमबाट हुन्छ कि यो विषयलाई अलि उठान गरेर जाउँ, महत्त्व दिएर जाउँ, ताकि भोलिका दिनमा यो घट्दै गएर शून्यमा जाओस्। त्यो विषयलाई चाहिँ मैले विशेष आग्रह।